रवि लामिछानेज्यूको कुनै पनि संलग्नता छैन, उहाँ निर्दोष हुनुहुन्छ भन्ने आइजिपी, संसदमा गएर ठग्ने आइजिपीले अहिले आफै म्याद थप्दै रवि लामिछानेलाई तपाईँको हिरासतमा राखेको राखेको गर्न मिल्छ? सत्तामा भएको बेला चाहिँ जो नेताको बारेमा प्रहरीले जे कुरा भन्छ त्यो झुटो हुन्छ। केपी ओलीज्यूलाई नसमाई कसरी छिनोफानो हुन्छ? केपी ओलीज्यूले मैले पैसा विदेशमा राखेको होइन अहिलेसम्म भन्नुभएकै छैन। केपी ओलीज्यूले भन्नुभएको मेरो सिग्नेचर मिलेन भन्नुभएको न हो उहाँले, होइन र? पैसा राखेकै छैन भनेको सुन्नु भएको छ अहिलेसम्म? छैन नि। परैबाट अपराधी जस्तो देखिने ज्याकेट लगाएर लगिन्छ अरूलाई। तपाईँ साथीहरूले अहिले यहाँ साइबर क्राइमको मुद्दा केही पऱ्यो भने तपाईँको मिडिया कन्टेन्टमा तपाईँलाई पहिला त्यो ज्याकेट भिराइदिइहाल्छ अनि हतकडी लगाइहाल्छ। एउटै होइन कानुन देशको। तर नेताहरू हेर्नुहोस् त यसो गर्दै हिँडेका छन्, हात चट्टै काट्नुपर्ने होइन। यो देशमा अब केही केही पार्टीका कमिटीका नेता र सत्ताको प्रहरी सेना बाहेक कोही पनि हुँदैन जस्तो देखिँदैछ। दलका नेता भएको हुनाले ललिता निवासमा छुट। अहिले त नि यो देशमा किन 20 वर्ष कुनै देश भ्रमण नगरी यो देशमा श्रम गरेर बनाउन थालिन्छ? नेपालमा त्यस्ता नेताहरू चाहिएको छ, विदेश घुम्ने होइन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
बाहिर निस्किएर फेरि आएको हुँ। सन्दर्भ छ नेपाल सधैँ यस्तो किन, बाटोघाटो यस्तो किन, विकास निर्माण यस्तो किन? हामीले अहिले नेपालमा चर्चित रहेको एउटा विषयमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यो विषय भनेको इताई इलु। यो इताई इलु भनेको चाहिँ साथीहरूका लागि नयाँ हुन सक्छ, नेपालीहरूका लागि। चिनिया भाषामा एक क्षेत्र एक रोड भन्नु पर्यो भने इताई इलु भनिन्छ। एउटा क्षेत्रका लागि एउटै रोड। चीनसँग सिमाना जोडिएका 20वटा देशहरू छन्, प्रत्यक्ष परोक्ष कनेक्टिभिटीमा रहेका। अहिले नेपालको वैदेशिक लगानीमा, खास गरिकन एफडिआईमा, फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा सबैभन्दा बढी लगानी भएको देश चीन छ। हामी भूपरिवेष्टित मुलुक हौँ भनेर विकास निर्माण गर्न सकेनौँ यस कारणले भनेर चिच्याएका चिच्याई, रोएका रोए छौँ। विश्वका सबै महादेशहरू मध्येमा एक नम्बरको समृद्ध, विकसित र सबल महादेश बनाउने चीनको पुरानो सिल्क रोडको नयाँ स्वरूप बीआरआई मार्फत चाहना प्रकट भएको छ। नेपालले यसपूर्व नै यससँग सम्बन्धित दुईवटा हस्ताक्षरहरू गरिसकेको छ। अहिले कार्यक्रमिक रूपमा अगाडि बढ्न खोज्दैछ। हामीले यसमा ऋण चाहिँ लिनै हुन्न भनेका छौँ नेसन फर्स्टको तर्फबाट। हुन त ऋण आए पनि अनुदान आए पनि यिनीहरूले हसुर्ने नै हुन्। अहिलेसम्म नेपालमा जति ऋण आयो, जति अनुदान आयो, त्यो सबै यिनीहरूले भ्रष्टाचार गरेर सकेकै छन्। त्यसका लागि विदेशीहरूले पनि नेपाली नेता, नेपाली दल, राजनीति जीवीहरूका सन्दर्भमा एउटा शङ्कास्पद ढङ्गले हेरिरहनु स्वाभाविक हो। हामीले उठाएको नेसन फर्स्टको तर्फबाट, पहिला देशको तर्फबाट उठाएको एउटा बुँदा असाध्यै महत्त्वपूर्ण छ यो बाटोको हविगतको सम्बन्धमा। त्यो के हो भने हामीले उन्नत लोकतान्त्रिक कर प्रणाली भनेका छौँ, जो वैदिक कर प्रणाली हो। त्यो वैदिक कर प्रणालीले के भन्छ भने दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम, कि राज्यले उठाएको करको समानुपातिक वितरण र जोबाट उठाएको कर हो त्यसको लाभान्वित हुने समुदाय त्यही समुदाय हुनुपर्छ भन्ने वैदिक कर प्रणालीको मान्यता हो। त्यो भनेको के हो भने यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, अरू मञ्चासीन अग्रज विद्वत व्यक्तित्वहरू, तपाईहरूले गाडी चढ्नुहुन्छ कि व्यक्तिगत सवारी साधनको रूपमा मोटरसाइकल चढ्नुहुन्छ कि, त्यो तपाईँले चढ्ने गरेको गाडीको मोटरसाइकलको वार्षिक कति रुपियाँ बुझाउनुहुन्छ सरकारलाई? यातायात कार्यालयमा तपाईँले मोटरसाइकल मात्रै हो भने 5,000 त कम्तीमा बुझाउनुहुन्छ होला, गाडी चढ्ने साथीहरूले कम्तीमा 20,000 बुझाउनुहुन्छ होला, सिसी अनुसार 25,000। यो साथीहरूले बुझाउने रकम जुन छ गाडी चढेको मोटरसाइकल चढेको, त्यो रकम अहिले जनप्रतिनिधिको तलब भत्तामा खर्च भइरहेको छ। त्यो सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ, वेदले यो भनेको छ। हामीले पूर्वीय दर्शन अनुसार उड्ती जुन हुन्छ करको, त्यो उड्तीको समानुपातिक ढङ्गले व्यवस्थित ढङ्गले खर्च गऱ्यौँ कि गरेनौँ? अहिले हामीले सन्दर्भमा जुन सडकमा नागढुङ्गादेखिको भनिरहेका छौँ, त्यहाँ दैनिक गुड्ने गाडीहरूबाट दैनिक तिरिएको कर कति होला? त्यो करको रकम चाहिँ पूर्वीय दर्शनको ज्ञान भएका राजनीतिजीवीहरू हुन्थे भने, जब उनीहरूलाई ज्ञान हुन्थ्यो राजनीतिजीवी भन्ने नथ्यो, राजनीतिज्ञ भनिन्थ्यो। सबै राजनीतिजीवीहरू राजनीतिज्ञ हुँदैनन्। राजनीतिजीवी भनेको चाहिँ परजीवी जस्तो हो, अर्काको शरीरमा बसेर खाने जुम्रो जस्तो, जनतालाई चुसेर खाने राजनीतिजीवीहरूलाई यो वैदिक कर प्रणालीको बारेमा जानकारी थियो भने त्यो हरेक दिन त्यो बाटो भएर गुड्ने गाडीहरूको अहिलेसम्म कति रकम उठ्यो, पहिला चाहिँ त्यो बाटो बनाउनमै खर्च हुन्थ्यो, पुग्थ्यो, त्यसले पुग्थ्यो। देशैभरिको हरेक पालिका वडाहरूका मान्छेहरूले तिरेको मालपोत, धुरी कर, त्यहाँ जन्मिएका बच्चाहरूको जन्म दर्ता गर्दाको त्यो पैसा, विवाह दर्ता गर्दाखेरि तिरेको पैसा, यो सम्पूर्ण रकम त्यो पालिकामै खर्च हुनुपर्छ जुन पालिकाबाट उठेको हुन्छ। यो हो वैदिक कर प्रणाली भनेको। हामीले यसतर्फ ध्यान नदिएको भएको हुनाले यी सडकहरूको हविगत यो भएको हो। अब यति भनेपछि सडक बनाउन व्यवस्था परिवर्तन गर्नुपर्छ भन्छ कसैले भने उहाँलाई व्यवस्थाको बारेमा थाहै छैन। हामी व्यवस्था परिवर्तनको कुरा चाहिँ गरिरहेका छैनौँ, तर प्रत्यक्ष निर्वाचित प्रणाली हुनुपर्छ। अघि एकजना हाम्रो पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, रेकर्ड छ यहाँको क्यामेरामा, होइन? मैले आलोचना गरेको होइन, तर व्यवस्था परिवर्तन भनेको के हो? त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेको शासकीय स्वरूपमा परिवर्तन हुनुपर्छ भनेको। व्यवस्था परिवर्तन भनेको शासकीय स्वरूप, राज्यको संरचना, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यसैले निर्वाचन प्रणालीलाई पनि निर्धारित गर्छ। यो भनेकै व्यवस्था परिवर्तन हो। कतिचोटि संविधान परिवर्तन गर्ने, संविधान परिवर्तन नगरौँ, तर निर्वाचन प्रणाली चाहिँ भएन, सांसद मन्त्री प्रधानमन्त्री नहुने व्यवस्था गर्नुपर्छ चाहिँ भन्छ फेरि। त्यो भनेको निर्वाचन प्रणाली परिवर्तन गर्नु भनेको शासकीय स्वरूपमा पनि परिवर्तन हो, व्यवस्थापिकाको स्वरूपमा परिवर्तन हो। ल ठिक छ, हामीले जोर जबरजस्ती गर्दैनौँ, व्यवस्था परिवर्तन नगरौँ, संविधान पनि परिवर्तन नगरौँ, संविधान परिमार्जन गरौँ न त, संशोधन गरौँ, अलिकति केही सुधार गरौँ भनौँ, नगरौँ, व्यवस्था पनि परिवर्तन नगरौँ, शासकीय स्वरूपलाई परिवर्तन गरौँ। मैले भन्न खोजेको के हो भने यी सबै समस्याहरूको चुरोमा चाहिँ आइपुगेको छ व्यवस्थाको प्रश्न। हामीले व्यवस्था परिवर्तन नगरुन्जेलसम्म यी सडकहरू यस्तै हुन्छन्, ढुक्क हुनुहोस्। यसको समाधान अर्को भनेको मैले बीआरआईको सन्दर्भ अघि बताएको थिएँ, फेरि पनि प्रश्न गर्छु कि नेपाली नेताहरूले विदेशबाट ल्याउने चाहिँ अनुदान होस् कि ऋण होस्, त्यसमा भ्रष्टाचार गरेका छन् सबभन्दा धेरै। समस्या जहाँ छ यिनीहरूको जीविका त्यसैबाट चलेको छ। सडक बालबालिकाहरूको समस्यालाई समाधान गर्छु भनेर खुलेको सिबिन नेपालका अध्यक्ष सांसद हुनुभयो, मानवाधिकार आयोगको प्रवक्ता हुनुभयो। सडकका बालबालिका सबै घर घरमा पुगेका भए उहाँको पेसा बन्द हुन्थ्यो। त्यसकारण त्यो समस्या नै उहाँको जीवनको समाधान बन्यो। चेलीबेटी बेचबिखनलाई रोक्छु भनेर लाग्नु भयो कि माइती नेपालकी संस्थापक अध्यक्ष मन्त्री हुनुभयो। अब चेलीबेटी बेचबिखन अन्त्य हुने हो भने उहाँको दाल भात रोटी बन्द हुन्छ, किनकि त्यो समस्या नै उहाँको जीवनको समाधान बन्यो। संसदीय व्यवस्थाको मूल चरित्र यही हुन्छ, समस्या जिउका त्युँ राखिरहने, समाधान गर्छु भनेर मच्चिए जस्तो देखाउने, ऋण अनुदान ल्याइरहने, भ्रष्टाचार त्यसैमा गरिरहने, अनि तिनका जीवनको त समस्या समाधान भयो। यसैले हो आदरणीय डाक्टर नन्द काप्रीज्यूले मृत्युदण्ड जरुरी छ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिएन भने सधैँ यस्तो भइरहन्छ। यसो भएको हुनाले मूल चुरो चाहिँ त्यहाँ छ भन्ने मेरो बुझाइ छ। म विनम्रतापूर्वक मेरा कुराहरू सक्छु। साथीहरूसँग केही प्रश्नहरू छन् भने म त्यसमा केही समय रिस्पोन्स गर्छु र मेरा कुराहरू सक्न चाहन्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। नमस्कार।
विषयमा अब हजुर त्यसको चाहिँ सहअध्यक्ष पनि हुनुहुँदो रहेछ होइन, नेसन फर्स्टको। यो खासमा अब यो ठेक्कापट्टा भइसक्यो, यो काम अगाडि थालिसक्यो, अब यसको चाहिँ जहाँ भ्रष्टाचार भएको छ 2%, 4%, 10% खाने, यो चाहिँ फिर्ता हुने सम्भावनामा जाला त यो अवस्था?
यो नेसन फर्स्ट चाहिँ यस्तो संस्था हो जहाँ कुनै पदको केही हायरार्की छैन। हाम्रो अध्यक्ष मण्डल भन्ने छ। अध्यक्ष मण्डलमा अध्यक्ष मण्डलको संयोजक सहसंयोजक हुँदैन, अध्यक्ष मण्डलका सदस्यहरू हुन्छन्। म सह अध्यक्ष होइन, सदस्य मात्रै हुँ। अर्को कुरा, हामीले हाम्रो नेतृत्व डाक्टर नन्द काप्रीज्यूलाई अध्यक्ष मण्डलको अध्यक्षको रूपमा सबैले मानेका छौँ। म सदस्य मात्रै हो अध्यक्ष मण्डलको भन्न खोजेको। अर्को कुरा, त्यहाँको रकम फिर्ता हुन्छ त? रकम फिर्ता जनतालाई अहिले त्यो रोडको सन्दर्भमा चाहिँ हुनु भनेकै त्यो रोडमा लगानी गर्नु हो। त्यसलाई देखाएर भ्रष्टाचार गर्नेहरूको सम्पत्ति जफत गर्नु हो। धेरै अगाडि यो कृष्णभिरमा पहिरो गएको गई भएपछि सरकारले एउटा समिति गठन गरेको थियो। कृष्णभिरको माटो कस्तो रहेछ भनेर अनुसन्धान गर्न विज्ञ टोली गठन गरेको थियो। योभन्दा हास्यास्पद के हुन्छ? वर्षौँदेखि पहिरो गइरहेको माटो पहिरो जाने खालको रहेछ भन्ने त प्रमाणित भइसक्यो त, कस्तो रहेछ भनेर समिति गठन गर्ने। हेर्नुहोस् है सरकारको मती। यो भएको हुनाले मैले भनेको मूल समस्यालाई यिनीहरूले आफ्नो जीवनको समाधान बनाएका छन्। यसैले हाम्रो समाधान त्यहाँ भनेको यिनले लुटेको सम्पत्ति राज्यका नाममा ल्याउने गरी जफत गर्नु नै हो र त्यसपछि अनि कहाँ कहाँ लगानी गर्नुपर्छ भन्ने कुरा आउँछ जस्तो मलाई लाग्छ।
जस्तो प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ, जम्मो टोली लिएर जाँदै हुनुहुन्छ, के यो अपरिहार्य थियो त्यति धेरै मान्छेहरू लिएर जान?
र बिआरआईसँगको कुरा पनि छ, अनुदान या त सहुलियत अनुदान, यो विषयमा चाहिँ कस्तो हुँदा नेपालका लागि फाइदा हुन्थ्यो, के होला खासमा, यहाँले कसरी हेर्छ?
हो। अब अघि यो जम्बो टोली जुन आज एउटा सरकारी सञ्चार माध्यमले सङ्ख्या त्यत्रो होइन भनेर घटाएर भनेछ, त्यो भ्रमणमा 86 जना मात्रै गएका हुन् भनेछ, ठुलो होइन भने। किनभने प्रधानमन्त्रीलाई जोड्न पाइँदैन, 87 सदस्य भन्न पाइँदैन, 86 भनेछन्। एउटा मान्छे साथी कहाँ आज तँलाई सेल खुवाउँछु भनेर लिएर गएछ पाहुना, अनि मजाले सेल पकाएर 30वटा सेल हाल्दैछ थालमा। तैँले मलाई के सम्झेको, खन्चुवा सम्झेको, गोरु हो, एउटा चाहिँ झिक भन्थ्यो अरे के होइन। अहिले तपाईँको कहाँ 87 हो, 86 मात्रै हो, प्रधानमन्त्रीका अरू पो सदस्य हुन् त भ्रमण मण्डलका भनेर। जम्बो टोली अघि हाम्रो रेड क्याप सोध्दै हुनुहुन्थ्यो साथीले होइन, ओके सोध्दै हुनुहुन्थ्यो जम्बो टोलीको सवालमा यिनीहरू बाहिर गएर फ्रीमा खान पाइन्छ भनेर त्यहाँको रक्सी होइन, त्यो बाहेक के हुन्छ यिनको काम?
हजुर सर, यहीँ छु, यहीँ छु।
अहिलेसम्म कति देश घुमेर आइसके, बाटा कस्ता हुन्छन्, के हो त्यहाँ जाँदा रेटिना चेन्ज गरेर आउँछन् कि यिनीहरू?
कि दुई चारजना त्यसै छोडेर आउने हो?
होइन, यिनीहरूको त सम्भव भएसम्म त्यो टोली नफर्किए राम्रो हुन्थ्यो, होइन, नफर्किए राम्रो हुन्थ्यो। तर अहिलेसम्म विश्वका यति देश घुमेर आएका छन्, हामी व्यक्तिगत रूपमा जाँदाखेरि पनि केही कुरा सिकेरै आउँछौँ हो। यो के चाहिँ हो, यो अचम्म लाग्छ। नेपाललाई 20 वर्ष नेपालका नेताहरूलाई विदेश आउनलाई सबै देशले प्रतिबन्ध लगाउनुपर्छ, विश्वका सबै देशले। र हामीले यहाँभित्र पनि नि हाम्रो चाहिँ शासन आएपछि 20 वर्ष कुनै देश भ्रमण नगरी यो देशमा श्रम गरेर बनाउन थालिन्छ। नेपालमा त्यस्ता नेताहरू चाहिएको छ, विदेश घुम्ने होइन। यसो भएको हुनाले देश जलिरहेको छ, उता तपाईँको छमछम नाच्दै होइन रक्सी खान दौडेका छन्। त्यसकारण
सांस्कृतिक भ्रमण पनि हुनसक्छ। सांस्कृतिक रूपमा अब चाइनाको विकास र संस्कृतिलाई हेर्नलाई पनि त्यत्रो जम्मो टोली गएको हुनसक्छ पनि केहीले भनिरहेछ।
सांस्कृतिक रूपमा नेपालका नेताहरूले चाइना गएर सिक्ने कुरा के हो भने मङ्चु शासन ढालिसकेपछि मङ्चु शासकहरूका पनि शालिगहरू पुनर्निर्माण गर्ने अभियान चलाएका थिए नि। यहाँ त मन्दिर भत्काएर विदेशीका स्मारकहरू बनाउने, पृथ्वीनारायण शाहको शालिग ढाल्नेहरूले चाइनाबाट के सिक्ने? ढालेका महेन्द्र र पृथ्वीनारायण शाहका शालिगहरू बनाउन थाल्ने भन्ने कुरा सिकेर आउने, त्यति सिक्न चाइना जानै पर्दैन। तिनले नेपालमा माओको पनि बेइज्जत गरे। हेर्नुहोस्, यस्तै हुन्छ नि त, माओको यही थियो त विचार। माओले पनि महाभूकम्पपछि ईश्वरलाई गाली गरेकोमा पश्चाताप व्यक्त गर्दै माफी मागेका थिए। हेर्नुहोस्, यिनले मन्दिर भत्काएकोमा कहिले माफी मागे? यिनले बुवा आमाको क्रिया गरिरहेका मान्छेहरूको मुखमा मासु कोच्याएका छन्, जनाई चुडाइदिएका छन्, निधारको टीका पुछिदिएका छन्। यिनले माफी मागे माओको जस्तो? सांस्कृतिक आदान प्रदान र शिक्षा लिने हो भने, अनि पढेका छन् त यिनले यो रेड बुक भन्नेहरू, लाल किताब, लाल कमरेडहरूले किताब चाहिँ लाल किताब पढ्ने अनि बुझ्ने चाहिँ लाल पूर्जा बटुल्ने मात्रै। तपाईँको बालुवाटारको लाल पूर्जादेखि लिएर गिरिबन्धुसम्मको लाल अभिवादनका राता राता गालाहरू मुस्कुराउँदै आएर तपाईँको लाल लाल भन्दै लाल पूर्जा बटुल्दै हिँड्नेले चाइनाबाट के सिक्ने? सिक्न पर्दैन। नेपालका बुढाबुढी, हजुरबुवा हजुरआमा, अहिले भइरहेका साना साना बालबालिका नानीहरूको आँखामा हेर, तिमीले विदेश जान पर्दैन।
कोरोना कालमा चाइनाले दिने भनेको 1 अर्ब त ल्याउन बाँकी नै छ भन्नुभयो नेपाली काङ्ग्रेसका सचेतक मिन विश्वकर्माले। त्यसलाई सहज रूपमा दिँदैन भने यो बिआरआई सिस्टममा जुन उसले चाहिँ अहिले सम्झौता भएको छ त्यो माध्यमबाट दिए पनि हुन्छ, त्यो 1 अर्ब बाँकी छ। र बिआरआईसँग नेपालले अहिले गर्ने नयाँ सरकारले गर्ने सम्झौता चाहिँ जनता पक्ष होस् भन्ने खालको चाहिँ कुरा अस्ति एउटा प्रेसमिट भएको थियो, के भन्नुहुन्छ?
होइन, मैले त अघि नै भने नेपालको 2 करोड 76 लाख जनसङ्ख्यामध्ये आधा जति विदेशमै छ। नेपालमा भए मध्येको झन्डै आधा जति काठमाडौँ उपत्यकामा छ, बाँकी अलिकति विराटनगर, बुटवल, जनकपुर इत्यादि होइन, महेन्द्रनगरतिर छ। अनि यति यति जनसङ्ख्या भएको देशमा विदेशीले नेपाललाई किन दिने, गरेर खाओ भन्नु पर्यो नि। नेपालीले एकपटक असाध्यै दुःख पाउन जरुरी छ। संसारबाट सबै ऋणहरू र अनुदानहरू बन्द गरिनुपर्छ, चाइनाबाट मात्रै होइन, यो जरुरी छ।
अनि अन्तिम प्रश्न यहाँलाई, अब
यो भएको हुनाले अनि हामी काम गर्न बानी बसाल्न थाल्छौँ।
यहाँलाई
साँच्चै भन्ने हो भने त्यो हर्क साम्पाङ जस्तो काम गर्ने नेता चाहिएको छ कि जोसुकैले जेसुकै भन्नुहोस्, मलाई त्यसको यति पनि म गाली गरे पनि ताली बजाए पनि म फुर्क हुने र हिस्रिक हुने हुन्न। हर्क साम्पाङ जस्तै मान्छे काम गर्ने नेताहरू चाहिएको छ।
अन्तिम प्रश्न हजुर,
दिनको 2 घन्टा युवाहरूलाई देशभरिको खाली जमिनमा काम गराएर तपाईँको अनिवार्य सैनिक स्वयंसेवामा राखेर निर्माण सेवा सेना, निर्माण सेना, सेवा सेना र उत्पादन सेनामा जोड्न जरुरी छ। यसै भएको हुनाले इजरायल बन्नु पूर्व के थियो? संयुक्त राष्ट्रसङ्घमा सदस्यतै दिएको थिएन, होइन? प्यालेस्टाइनहरूको त्यही थियो स्थिति।
भूमि पनि आफ्नो थिएन, श्रम गरेर काम गरेर जबरजस्त संसारमा तपाईँको एक नम्बरमा उभियो त। संयुक्त राष्ट्र सङ्घमा आफ्नो भूमि नै नहुँदा पनि देशको मान्यता दिएर सहभागिता दियो संयुक्त राष्ट्र सङ्घीय महाभेलाहरूमा। त्यो के हो भने आफू श्रम नगर्ने, काम नगर्ने, विदेशीसँग ल्याएर मात्रै खाने। यसकारण यो पहिलाको तपाईँले डेटा हेर्नु न, संसारभरि जहाँ पनि, चिलीमा गएको भूकम्पमा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, जहाँ पनि भूकम्प लगायतका प्रकोपहरूमा विदेशीहरूले घोषणा गर्ने गरेका सहयोग रकम हुन्छ नि, त्यसको अहिलेसम्म 39% भन्दा बढी कसैले पनि दिएको छैन। जति देशले घोषणा गरेका हुन्छन्, दिएको घोषणा दिने रकम गरिएको हुन्छ उल्लेख, त्यसको 39% भन्दा बढी कसैले दिएको छैन। अनि गएर महापुराणहरूमा म यहाँ 10 लाख दिन्छु भनेर घोषणा गरेर अनि बर्को चाहिँ ओढेर हिँडिहाल्छन् खादा सादा माला लाएर। तर हो त्यो घोषणा गरेको रकम चाहिँ घोषणा गरेको थियो दिएन भन्ने आउँछ नि समाचार बेला बेला। हो त्यो समाचार घोषणा गरेको नदिएकोमा मुद्दा लाग्दैन। चाइनाले दिन्छु भनेको थियो दिएन, अर्कोले दिन्छु भनेको थियो दिएन, नेपालकै लागि घोषणा गरेको पनि आएको छैन अरू देशको पनि, यसमा मुद्दा पनि लाग्दैन, त्यो कन्ट्र्याक्ट पनि होइन। तर नैतिकताको कुरा हुन्छ। यसो भएको हुनाले दिन्छु भनेको थिइस् किन दिइनस् यस्तो भन्न पाइँदैन। काम चाहिँ नगर्ने अनि यिनलाई लुटेर खानलाई यहाँ ल्याएर त्यो दिइसकेपछि भ्रष्टाचार गर्ने नै हो त्यो पैसाले। हामीले जानुपर्ने बाटो अर्कै छ के, यो माइन्डसेटलाई परिवर्तन गर्न छ। त्यो भएको हुनाले यिनीहरूले बोलेका कुरामा हाम्रो प्रतिक्रिया दिने मात्रै काम होइन, हामी त समाधान बताइरहेछौँ, अब जानुपर्ने बाटो के हो भनिरहेका छौँ। यस्तो लाग्छ।
अधिवक्ताज्यू, अब अन्तिम प्रश्न यहाँलाई, जस्तो रासोपाको पार्टी सभापति विवादित अहिले अनुसन्धान हुने क्रममा काठमाडौँ महानगरपालिकाले फेरि 16 नम्बर वडामा महिला जनप्रतिनिधि पाएको छ वडाको। यो काठमाडौँ महानगरपालिकाको एउटा पहिलो नमुना हो र रासोपाले आफ्नै केन्द्रीय कार्यालय भएको वडामा चाहिँ महिला जनप्रतिनिधि बनाउन सफल भयो भन्ने कुराहरू आएको छ, विजय जुलुस मनाइरहेका छन्। यो रासोपाको यो अहिलेको यो जितलाई लिएर यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
एकजना महिलाले जित्नु भएको छ। महिलाको सन्दर्भमा हाम्रो पञ्चतन्त्रले के भन्छ भने महिलाको शक्ति कस्तो हुन्छ अरे भने आहारा दुई गुणा चापी बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्टो गुणा स्मृता। महिलाको आहारा पुरुषको भन्दा 2 गुणा बढी हुन्छ अरे। यसो बुढी केलाइरहेको बेला पनि कुटुकुटु खाइरहेको देखिन्छ, होइन होइन। बुद्धि चासो चतुर्गुणा, बुद्धि 4 गुणा बढी हुन्छ अरे। षड्गुणा व्यवसायश्च, व्यवसायमा 6 गुणा अगाडि हुन्छन् अरे। यसैले एकजना महिलाले जित्नु भएको छ, पुरुषको भन्दा 2 गुणा बुद्धि होस्, आहारा नहोस् 2 गुणा, आफ्नो काममा 6 गुणा बढी होस्, पञ्चतन्त्रले भने जस्तो। मेरो एकदम शुभकामना छ, उहाँलाई बधाई पनि छ।
अब पार्टी सभापतिको उहाँको चाहिँ जो लिडर हुनुहुन्छ उहाँलाई चाहिँ एउटा पुनर्बल दियो त्यो जिताइले भन्ने कुराहरू पनि आएको।
होइन, पार्टी सभापति खुसी हुनु स्वाभाविक हो त। यस्तो हुँदा पनि दुखी हुने पार्टी सभापति कसरी पार्टी सभापति हुनु होइन र? खुसी हुनु पर्यो नि, पार्टी सभापति नै हो भने त। त्यसमा अब म त खुसी भएको छु अनि पार्टी सभापति खुसी नभएर हुन्छ त।
अधिवक्ताज्यू, छुटपुटको एउटा प्रश्न छुटेछ कि दुर्गा प्रसाईको 5 दिन म्याद थप भयो, अब यो विषयमा अनुसन्धान त गरिरहेको छ होइन?
हजुर, अनुसन्धान त पहिला केपी ओलीजीलाई गर्नुपर्छ नि। अहिलेसम्म कोही व्यक्तिले स्वागत नेपालले यस्तो राष्ट्रघात गर्यो भनेर समाचार आउने हो भने नि, कसैले भनेको कुरा आउने हो भने पहिला चाहिँ स्वागत नेपाललाई पक्राउ गर्थ्यो कि अहिलेसम्म। अनि पहिला चाहिँ केपी ओलीज्यूलाई पक्राउ गर्नुपर्ने होइन र खपरा ओलीज्यूलाई होइन र? यो के भइरहेको छ यो अहिले चाहिँ नि यो बहुदल भन्ने त कामै छैन भन्ने प्रमाणित भइसक्यो। दलको नेता भन्ने बित्तिकै ऊ एक नम्बरको कोशी प्रदेशको मन्त्री देख्नुभयो नि, ऊ दलको मन्त्री उहाँ भएको हुनाले मुद्दा नचलाउने निर्णय सिधै।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।